ल सबैजनालाई बिहानीको नमस्ते दर्शकवृन्द। तनहुँ जिल्ला ब्यास नगरपालिका वार्ड नम्बर 14 केशवटार गाउँबाट सुन्दर राति पानी परेको कारणले खुल्लामा खुल्ला घाम लागेको छ दर्शकवृन्द। र विशेष अपरझट त नभनौँ, 4-5 दिन एक हप्ता अगाडिदेखि चाहिँ ससुराली जाने दिन भनेर फिक्स गरिसकेको थियो। आज के अरे बर्घाट जाँदैछु विशेष कामले। त्यो काम म फेरि अर्को भ्लगमा खुलाउनेछु। अहिले चाहिँ म बाइक साइक रेडी गरिसकेको छ, बाइक दमौली राखेर जान्छु। केशव टारदेखि दमौलीको बाटो हल्का बाटो देखाउँछु इन्स्टा 360बाट भनेको त। यहाँ पहिला मेरो इन्स्टा 360 राख्ने क्यामेराको सेटअप फिट गरेको थियो। अहिले क्यामेरा राख्ने नै त्यो बाइक पार्किङ गरेर कता बजार बजार डुल्दा हो कि केले हो कसले लग्यो। ल यहाँ पहिला बाँधेको थियो मैले, फिट बाँधेको भन्नाले फिट गरेको थियो, चोर्या हो कि के हो नि छैन अहिले। खस्ने भन्ने कुरा हुन्न, खतरै फिट गरेर राखेको थिएँ मैले। आमा आमा म जान्छु है।
कहाँ?
सासुराली, सासुराली ज्वाइँ भएपछि त सासुरालीतिर नि जानु पऱ्यो नि घरिघरि होइन त?
कहाँ रे?
सासुराली सासुराली।
को कता हो ससुराल?
मेरो सासुराली बर्घाट जानु लाग्यो क्या। अब ज्वाइँ भएपछि त सासुराली जानु पऱ्यो नि घरिघरि होइन त? पहिला बा जान्थ्यो जान्थेन रुम्सी?
जान्थ्यो के अरे पहिला।
जान्थ्यो। ल ल ल ल ल जान्छु है खै। ओके ल ल गएँ है। ल हिँड्न लाग्यो दर्शकवृन्द। यो बाइक चाहिँ दमौली राखेर जान्छु अनि बस बुकिङ गरिसकेको छ, पोखराबाट आउँदैछ, त्यहाँ जान्छु म। अब हिँड्छु है त। यस्तो छ घरको अवस्था। दमौली आएर दिदीकोमा बाइक राखेर दिदीले मलाई पुर्याउन जाँदैछ बजारमा।
हेलो गाइस,
दिदीले स्कुटी चलाउँदैछ डराई डराई।
डबल हाल छैन अहिलेसम्म।
डबल चलाएन। ल दर्शकवृन्द, बुल्ली खोला पारी दमौली क्रस गरिसकेपछि यहाँ प्रतीक्षालय छ। मलाई दिदीले यहाँ छोडिदिनु भयो। हामी यताबाट आएको, यता यो बुल्दी पुल छ, बुल्दी पुल उतापट्टि दमौली। रेम्बो एडभेन्चर यो त होइन। पोखराबाट नारायणघाट हुँदै बर्घाट बुटोल जाने चाहिँ धेरै गाडी छैन, तिन चारवटा दुई तिनवटा मात्रै छ। अहिले म जान लागेको चाहिँ माछापुच्छ्रे भन्नेमा हो। यता पछाडि चाहिँ यस्तो छ, खोला चाहिँ धमिलो भएर रहेछ, पानी परेर होला। दमौलीबाट कति कति किलोमिटरमा कुन कुन सिटी छ है त। पृथ्वीराज मार्ग अन्तर्गत मुगलिङ 40 किलोमिटर, दमौलीबाट काठमाडौँ 110 किलोमिटर। ल आइपुग्यो बस, ल आइपुग्यो बस, यही हो बस।
होटल the Palpali. ल सासुराली खलाकै होटलमा रोकेछ त खाना खानालाई पनि। अहिले चाहिँ गैँडाकोट 12 हर्कपुर भन्ने ठाउँ है त। कावासोती।
ल अहिले चाहिँ डाउनेको उकालो चढ्दैछौँ। एकैछिनमा बरघाट पुगिन्छ भने यता चाहिँ बाटो निर्माण कार्यक्रम भइरहेको छ। ढलान गर्दै गरेको अवस्थाले गर्दाखेरि सामग्रीहरू, ढलानको सामग्रीहरू, ओहो यहाँ त अनौठो देखिरहेछ। ढलानभित्र फलामको रडहरू रहेछ। टाढाबाट त बियरको बोतल जस्तै देखिरहेको। फलामको डन्डीहरू यस्तो मजबुत तरिकाले बनाउँदैछ।
यो त बन्द गरिरहेको त
यो कसले कुन कम्पनीले बनाउँदै गरेको होला है।
यो तलका यो
देख्दा चाहिँ बवाल खत्रै तरिकाले बनाउँदै रहेछ क्या जस्तो देखिन्छ है।
ल दर्शक यिनको बरघाट आइसकेको अवस्था। चाँडै आयो, दिउँसै छ, गर्मी छ है, गर्मी बरघाट। ल आमा पनि बजारतिर आउनु भएको रहेछ। आमा खै हजुर, ए ल ल उतै तपाईँको पालो दाइ, हजुरको पालो, आउनु आमा यहाँ। ल घुमाउनु घुमाउनु। ल अटो रिक्साहरू पालो पालो। अब तराईमा चाहिँ अलिक गर्मी छ, हप्पा हप्पा छ।
गर्मी छ। हो यही हो।
छैन म लिइदिन्छु।
यो लिनु।
हुन्छ। ल आमा किनमेलको लागि आउनुभएको रहेछ बजारमा।
बालुवा राम्रो छैन भनेर छोडेको छु।
ए ए जङ्गे, ओ जङ्गे जङ्गे जङ्गे, ए जिब्रो चाट्दैछ जङ्गे। के छ जङ्गे?
हिँड्नु।
सुतेछ क्या सबैजना?
अन्त सुतेछैन क्या, खोइ सुत्दैछन् कि कुन्नि।
हो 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 हो, सुतिरहेको रहेछ सबैजना। ए अरे ए अन्जु दिदीकोबाट ल्याएको कुत्ता चिन्यो कि क्या हो? यो चाहिँ भित्र, जङ्गे चाहिँ बाहिर।
यो छ भित्र।
सुत्न दिनु, सुत्न दिनु।
दिदी फोन गर्नुभएको
हेलो सल्लानी, के छ हालखबर? ठिक छ? तिमी यतै छौ गएको छैन काठमाडौँ?
हजुर।
Okay okay.
कसले फोन गरेको?
ल
बसेको
सल्लानी कुकुरसँग खेल्दै उता आमा फेरि फोनमा। खै खै आमा देखाउनु त यता, आमा देखाउनु त यता।
सीताले मलाई पनि
ल भ्लगमा स्वागत छ है, भ्लगमा।
हेर धन्यवाद, धन्यवाद पनि छैन।
भाग्यो, हरायो, ऊ सिलिङ देख्यो अहिले त। भयो भयो। भोक लाग्छ, बिहानै खाएको आज त।
भोक लाग्यो।
ए अँ स्याउ खानु त,
कुन्नी भात छ।
खाने त बासी भातै हो, अरू त होइन, बासी भात मनपर्छ।
छैन।
हजुर
भिडियोमा आज ठ्याक्कै भात पनि भ्याइएको।
सबभन्दा मनपर्ने खाजा बासी भात हो।
त्यही भुटेपछि गिलास के कप मागेर ल्याउँछु भनेको सुकेनाले चारवटा चार कार्टुन दिएछ भने हेर बिना कामको यत्र गिलास गिलास ढौसी परेको उल्टेको यस्तो दारा छु भनेर सोध्छ।
भयो पर्दैन, पानी पर्दैन, यहीँ छ अघि बसले दिएको पानी।
चाउ चाउ बना।
हुन्छ।
खुवाइदिनु रहेछ अचेल त।
गुलियो स्याउ रहेछ, यो सानो भयो भने।
ओइ होइ ओइ होइ ओइ होइ ओइ होइ ओइ चाटेको चाटेको मजा फक्करै फुकालेको खुट्टा नुनिलो भयो होला चाटेको आमालाई।
भएन। गिटारको दुई थाहा छ अरे।
ओहो, आज अलि बिहानै बिहानै आएको भाउजूले अन्डा र चाउचाउ। भाउजू त्यो के अरे पानी हालेर ग्रेभी जस्तो बनाए नि हुन्छ, अलिअलि झोल अलिअलि झोल क्या, सुक्खा होइन कि अलिअलि झोल हालेर।
ज्वाइँलाई खाजा।
ल 5 बजेको अवस्था, आमामा पानी पर्यो, हावाहुरी आउन थालेको अवस्था। यहाँ चाहिँ बनाउने क्रम जारी छ। पहिला राम्रै थियो, फेरि किन भत्काउनु भएछ। पानी पऱ्यो, गर्मी हट्ने भयो। मधेसमा भुवन सिंह थापा आएपछि गर्मी हुन्छ यसलाई भनेर पानी परिरहेको छ। ल अहिले चाहिँ किचनमा सलनानीले के के बनाउँदै हुनुहुन्छ। ओके, यो दाल, यहाँ खाना रहेछ। ल यहाँ चाहिँ आलु घरकै हो यो, कति सानो प्याज हो। ल पानी परेको थियो, बन्द भइसकेको अवस्था छ। यहाँ चाहिँ मकै उसिनेको रहेछ बाहिर। तिमीले के खिच्दै हो सलनानी?
हजुर
के खिचेको हो? खतरा देखाएको छ र?
बाबा
ए ल घाम अस्ताउनै लागेको अवस्था छ, त्यस कारणले घामको किरण चाहिँ माथि बादलमा परेर कस्तो दामी देखाइरहेछ। अनि फेरि अस्ति कुखुरा मैले सकाइदिएको थियो,
के अरे भरि भराउँछ।
फेरि भरिभराउ गरिसकेको छ।
लोकल किनेपछि 6वटा,
लोकल छवटा रे।
ब्रोइलर किनेपछि 12वटा, जू बनाइसकेछ।
ए
भाले पनि चिन्ने ल मकै देखाइदियो।
खै सलनानी मकै हेरौँ त, देखाइदेऊ त सलनानी।
तिनवटा निकालेर भर्कनु गरेर हात पोल्छ। ल ल ल यता ठ्वाङ्ग हान्नु
खोइ पका।
हो भयो, अब तिनवटा जान्छ।
ए
खोइ मैले
खै खै ल यहाँ यसो यहाँ राखिराख।
हो त्यहाँ सुत्न छिरा हात पोल्ला।
ओहो हो हो हो, कसरी उम्लिया रहेछ।
आउनु म कहाँ तपाईँहरूको पाएको कति
दाउरा जाके मकै पकाउनु पानी थप्नु पर्दैन नानी,
अहिले
पाकेको छैन फेरि।
चिसो हो कि तातै हो यो?
चिसो ए उम्लेको हो कि पानी परेर चिसो भयो।
ए यसपालि आँप एउटा नि फलेन छ यो रुखमा।
उम्लेको पानी।
यहाँ अम्बाको रुख छ, यहाँ माथि कोसीमा हाल्ने के भन्छ यसलाई, यो आँपमा चाहिँ एउटा मात्रै फलेको रहेछ, एउटा मात्रै नै के बस्यो होला। असिनाले त होइन कि कुन किसिमको रोग आएको थियो, त्यसले गर्दाखेरि थुप्रै फुलेर पनि सबै झऱ्यो भन्दै हुनुहुन्थ्यो। यता फर्सीको मुन्टो परेवा सुत्न लागेको अवस्था, एउटा निस्क्यो फुत्त। यहाँ बोडीहरू छ टन्नै बोडी।
10 दिन त्यस्तैतिर हो नि त, जोताउनै पाइएन हेर।
ओइ ल हेर, यसको काम केही छैन। ल हेर, ल हेर, ल हेर।
खालि पछि पछि
ल यहाँ भाउजूले दाल
आलु।
आलु, यो घरकै आलु भाउजू?
हजुर घरको भयो।
ए फ्राई गर्नु लाग्यो भाउजू?
हजुर।
तेल धेरै रहेछ त है।
होइन, अलि झिक्ने त्यसलाई।
ए झेटी निकाल्ने हो तेल।
पछि पछि हिँड्छ, खाना पायो भने फेरि थपक्कै बस्छ फेरि।
हेउ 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 हेउ।
नुहाइ धुवाइ गरेर फ्रेस भएर अब खाना खाने। यता पछाडि टिभीमा चाहिँ कटन छप हिमात 9 कटन छप गाउँको भिडियो प्ले भइरहेछ। यस्तै विवाहको भिडियो खिच्न गएको थिएँ। ल दर्शक कटन छप गाउँ छ, हेर्नु है, हेर्नु सुन्दर कटन छाप। ऐस के हो यो आमामा, गोर्खास एन्ड गन्स। अब खाना खानु लागेको हामी चाहिँ भोलि बिहानै पाल्पातिर जाने हामी सबैजना। यो पछि पछि आएर हैरान गरेछ। ल यहाँ गाजर मकै। भोलि कति बजीतिर हिँड्छौँ आमा हामी?
5 बजे 5:30 बजे त्यति हिँड्ने हो बिहानै।
बिहानै? ए
के खाएर हिँड्ने,
हजुर, जे खाए नि हुन्छ।
के खाएर हिँड्ने भोक के आज भिडियो गर्नुभएको छ कि?
होइन यो म खान्न खान्न, यो केही नि खान्न, अँ
नखाने खाने ल।
नखाने नखाने, सिधै खाना खाने। ए सलानीले मलाई सलादमा काँक्रो र बोडीको तरकारी, आलु फ्राई, दाल, आज एकदम प्योर भेज खान लागेको। सलानी बस नि, तिमीले खाने होइन? आमा खाना हो तपाईँ पनि?
हजुर।
रोटी रोटी त होइन?
अँ खाने हो। लिनु लिनु, म चाहिँ भातै हो।
ए ल हुन्छ।
लिनु लिनु।
यो फ्राई आलु खाइहालौँ।
मान्छे बिर्स्यौ क्या?
ए मैले त सोध्नै बिर्सेछ। काँक्रो त खाइहालेछ। ल भाउजू खाएँ है, आमाले है, ए सालोनी खाएँ है।
लिनु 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 लिनु। हस् हस् लिनु।
कुकुरले काँक्रो लगाएर हैरान।
मैले पनि कुतिर कुतिर गरेँ।
सुत्छ त। आइज यता आइज, यहाँ यता।
ल दर्शक पनि खानासाना खाएर बेडरुममा आइसकेको छु। आज सासुरालीमा सासु आमाहरूले गुमाहरूले भुवाहरूलाई किन मासु भात खुवाएन, ज्वाइँलाई ज्वाइँ राजालाई किन भेज खुवायो भनेर पक्कै पनि सोच्नुभयो होला है। खाना हेरेर विशेष कारणले आएको थिएँ ससुरालीमा। अब भोलि यहाँबाट फेरि ससुरालीबाट फेरि सासु आमाको माइत यता पाल्पा जिल्लाको तानसेन बजार भन्दा पनि उत्तरपट्टि डाँडा कटेर लुङ भन्ने गाउँमा जाँदैछु सासु आमाको माइत। किनभने चाहिँ सासु मम्मीको बाबा चाहिँ स्वर्गवास हुनुभयो, त्यस कारणले भोलि चोखिने दिन छ। त्यस कारणले म पनि हाम्रो मगरहरूको चलनअनुसार चाहिँ घोट हेर्ने दिन चोखिने दिनमा चाहिँ चेलीबेटीकै रूपमा पनि जानुपर्ने हुन्छ म। अनि माइजूहरू यताबाट भदैनी, त्यसपछि पाल्पाबाट सासु दिदी, माइली सासु दिदी, त्यसपछि ठुलो गुमाहरू पाल्पा बाह्र विषयबाट सबैजना भेट भएर हामी पाल्पा जाँदैछौँ। त्यस कारणले गर्दाखेरि यो दुःखद घडीको बेलामा भएर चाहिँ ससुरालीमा चाहिँ यस्तो भएको, तपाईँहरूले अन्यथा नसम्झिनु होला। अनि अर्को कुरा चाहिँ म बिहान चाहिँ बाइकमा दमौलीसम्म आयो, त्यसपछि बसमा आयो नि। अनि बाइक भएर नि बाइकमा किन नआएको बर्घाटसम्म भनेर नै सोच्नुभयो होला। टाढाको यात्रा बाइकमा चाहिँ साह्रै झ्याउ लाग्छ मलाई। नजिक नजिक जहाँ चाहिँ सुविधायुक्त गाडीहरू पाइन्न त्यहाँ चाहिँ बाइकमा जाने हो होइन। अब दमौलीबाट बरघाटसम्म आउने चाहिँ राम्रो राम्रो सुविधायुक्त एसीयुक्त बसहरू पाइन्छ। बसमा आएपछि मजाले सुतेर आए नि भयो, फेसबुक हेरेर आए नि भयो, युट्युबमा भिडियो हेरेर फिल्म हेरेर आए नि भयो, किताबै पढेर आए नि भयो, दायाँ कोल्टे फेरेर बसे नि भयो, बायाँ कोल्टे फेरेर बसे नि भयो होइन। बाइकमा आयो भने कि त घाम खाइन्छ कि त पानी खाइन्छ, धुलो धुलो त्यस्तै लङ टर्म बाइकमा चलाएपछि ज्यान दुख्ने, ढाड दुख्ने, यस्तो घाँटी दुख्ने हेलमेटले गर्दाखेरि। त्यस कारणले मलाई चाहिँ लङ टुर लामो लामो यात्रामा बाइकमा चाहिँ मन पर्दैन। त्यो विशेष गरी गाउँ गाउँतिर कच्ची रोडतिर हिँड्नको लागि चाहिँ सजिलो चाहिँ बाइकमा, नत्र त म पोखरा समेत पनि पब्लिक बस युज गरेर जान्छु। तर अब अन्त कतै पोखरातिर आएर नि फेरि माथितिर कतै कतै कच्ची रोडतिर गाउँतिर घुम्न जानुपर्ने काम छ भने चाहिँ फेरि बाइकै लिएर आउँछु, त्यस्तो हो है। अब अहिले राति 10 बजिसकेको छ, नुहाएर फ्रेस भइयो, खाइयो। त्यसपछि अनि भोलि मेरो सासुआमाको माइत, सासुआमाको बाबा 100 वर्ष पुग्नको लागि ठ्याक्कै 1 महिना बाँकी थियो। 99 वर्षमै बित्नुभएको कारणले भोलि चाहिँ हामी चोखिन जानको लागि म चाहिँ तनहुँदेखि आएको, हामी सबैजना भोलि जान्छौँ। भोलिको अर्को भ्लगमा फेरि भ्लग बनाउँछु कि बनाउँदैन थाहा भएन, त्यही पनि नौलो ठाउँमा जाने लागेको अवस्था छ होइन। साइलेन्ट तरिकाले सायद भ्लग बनाउँछु। बाटो बाटो गएको सासुमाको माइजूको गाउँ कस्तो रहेछ गाउँसाउँ देखाउँछु। अब यो उँधोको काममा अब खुलेर भ्लग बनाउन मिल्दैन, भ्लग घरतिर चाहिँ खासै बनाउँदैन होला। कार्यहरू सकिसकेपछि तर वरिपरि राम्रो दृश्यहरू छ भने चाहिँ म घुमेर देखाउने छु। सायद भोलि पनि चोखिएर त्यहीँ बस्ने सम्भावना छ हाम्रो। भन्दै फेरि अर्को भिडियोमा भेटौँला। तपाईँहरूकै भुवन सिंह थापा मगर बिदा हुन चाहन्छु। भीमात 9 कटन छप निवासी सन्तोष राणा, सन्तोष थापा ज्यूको शुभ विवाह रमाइलो भिडियो बाँकेदेखि नेपालगञ्जदेखि जन्ती आएर भोज भतेर गरेको, रमाइलो नाचगान गरेको, भित्र्याएको भिडियो हेर्नुभयो होला, तपाईँहरूले मन पराउनु भयो होला होइन। अर्को भिडियोमा भेटौँला। आजको भिडियोबाट चाहिँ म अब तपाईँहरूको भुवन सिंह थापा बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि, बाई।